बच्चालाई भुइँमा राखे लागे बाटा। कोही कोही गोपीहरू चाहिँ कानमा टप मुन्द्रा लगाउँदै थिए, एउटा कानमा लगाएको थियो, अर्को कानमा लाउन बाँकी थियो। बाँसुरीको शब्द सुन्ने बित्तिकै लागे बाटा। कोही कोही गोपीहरू चाहिँ एउटा आँखामा काजल लगाएको थियो, अर्कामा लगाउन बाँकी थियो। जब त्यो बंसीको स्वर कानमा गुन्जियो, उनीहरूले बिर्सी अर्का आँखामा काजल लाउनु पर्ने छ भनेर त्यतिखेरै बाटा लागे। हेर्नुहोस् है सर, जब व्यक्ति खुसी हुन्छ, मोहित हुन्छ नि, केही कुरा थाहा पाउँदैन। यस्तो अवस्थामा यस्तो मनमोहक जब बाँसुरी बजाउनु भयो कृष्णले, त्यही पनि रातिको समय, पूर्णिमाको दिन छ, झलमल जुन लागेका छन्, सबै गोपीहरू पुगे। भगवानले आफ्नो अगाडि ती गोपीहरूलाई देखेपछि पहिले त स्वागत गर्नुभयो। स्वागतम भो महाभागा प्रियं किम करवाणि वा व्रजस्यानामयं कच्चि वृतागमन कारणम। हे महान भाग्यशालिनी गोपी हो, स्वागत छ बाबु हो, स्वागत, बस, के सेवा गरौँ भगवानले भन्नुभयो। अनि भन्नुभयो के तिमीहरू सबै सन्चै छौ नि? भगवान कृष्णले सोध्नुभयो। सबैले भने कृष्ण सन्चै छौँ। अनि भगवानले भन्नुभयो होइन तिमीहरू आउन चाहिँ यहाँ किन आएका हौ भन्नुभयो। भगवान कृष्णले भन्नुभयो हेर अहिले त रातिको समय छ, यस्तो रातिको बेला भूत प्रेत राक्षसहरू हिँड्ने बेला हो, तिमीहरू त नारी हौ, नारीको धर्म हो राति घर छोडेर हिँड्नु हुँदैन, तिमीहरू त एकान्त जङ्गलमा आयो, किन आएका हँ, जाऊ घर फर्किएर भन्नुभयो। हेर्नुहोस् है, भगवान परीक्षा लिनुहुन्छ भक्तको। पहिले त वंशी बजाएर सबैलाई आफूतिर खिच्नुभयो, अनि स्वागत पनि गर्नुभयो, अनि फेरि सोध्नुहुन्छ तिमीहरू आउनुको कारण के हो देवी, तिमीहरू भन। हेर तिमीहरूका घरमा मातर पितर पुत्र भ्रातर पतयश्च विचिन्वन्ति यपश्यन्तो मा कृण्वं बन्धुसाध्वमां। तिमीहरूका घरमा साना साना नानी होलान्, पतिदेवहरू होलान्, बुबा आमाहरू, सासू ससुराहरू होलान्, तिमीहरूले यसरी छोडेर हिँड्नुहुन्छ? अहिले नानी बिउजेर आमा आमा भनेर बोलाउला, पतिले खोज्लान्, यसो गर्नु हुँदैन, नारीको धर्म यो होइन देवी हो, जाओ फर्केर। भगवानले यहाँ धर्मको कुरा सिकाउँदै भन्नुहुन्छ, नारी जातिहरूका लागि पतिभन्दा ठुलो अरू कोही पनि संसारमा भगवान हुँदैन। पति दुश्शीलो दुर्भगो वृद्धो जडो रोग्य धनोऽपि वा पति स्त्रीभिर्न हातव्यो लोकेप्सो वीरपातकी। आफ्नो पति दुश्शील, शील स्वभाव नभएको किन नहोस्, नारीले त्यस्ता पति छन् भने छोड्नु हुँदैन। दुर्भग भाग्यहीन छन् भने पनि छोड्नु हुँदैन। अनि वृद्ध, आफू चाहिँ युवती, पति चाहिँ बुढा छन् भने त्यतिखेर पनि नारीले पतिलाई त्याग्नु हुँदैन। जड भनेको मूर्ख नै किन नहुन् हजुर भनेर सम्मान गर्नै पर्छ। भोजन बनायो, भोजनशालामा गए पतिले, कुनै दिन कुनै कारणले नुन धेर होला सब्जीमा दालमा, तर चड्किएर झर्किने त्यस्ता पति छन्। कति गर्दा पनि राम्रो काममा लगाउँ भनौँ, सधैँ उल्टो उल्टो खेद्ने मूर्ख स्वभावका पति छन् भने पनि धर्मपत्नीले ती आफ्ना पतिलाई तिरस्कार गर्नु हुँदैन। रोगी छन्, पिण्ड रोगी, अधन धन भन्ने त केही नै छैन भने पनि पत्नीले त्याग्नु हुँदैन। के यसो भन्दा पतिले चाहिँ जे पाए त्यही गर्ने भन्दा होइन, पतिले पनि आफ्नो अनुशासनबाट विचलित हुनु हुँदैन, अनि मात्रै ती पत्नीले सम्मान गर्छिन्। पत्नी चाहिँ पतिको सधैँ दासी हुनुपर्छ भनेर बाहिरले जे पाए त्यही गर्न थाल्नुभयो भने आमाले पनि आफ्नो रूप देखाउनुहुन्छ। आमाको रूप दुर्गा पनि हो, काली पनि हो सज्जन। तिनै आमा काली भनेर जब उठ्छिन् नि त्यतिखेर विश्व काम्न थाल्छ। त्यसो हुनाले आमा भनेकी शक्तिकी प्रतीक हुन्, तर ती पतिले पनि आफ्नो धर्मबाट च्युत हुनु हुँदैन। पतिले पत्नीलाई र पत्नीले पतिलाई दुईटैमा समान व्यवहार हुनुपर्छ, सम्मान गर्नुपर्दछ। र नारीको परम धर्म हो, भगवान कृष्ण भन्नुहुन्छ।
कि आफ्नो पतिलाई त्याग्नु हुँदैन देवी हो, तिमीहरू त रातिको समय यहाँ आएका छौ, यहाँ त थाहा छ तिमीहरूलाई भूत प्रेत पिशाचले तर्साउँछ नि, जाऊ घर। जब भगवानले यो कुरा भन्नुभयो, जुन बाँसुरीको शब्द सुनेर हामी सम्पूर्ण घर व्यवहार त्याग गरेर यहाँ आयौँ, अहिले फेरि हजुर हामीलाई घर जाऊ भनेर फेरि पठाउँदै हुनुहुन्छ, अब त हामी जानेवाला छैनौँ। किन भन्दा हामी भक्त, हजुरका भक्त हौँ। भक्त भनेको के हो भन्दा भक्त भनेको संस्कृतमा भात पनि हो सज्जन। भगवानको सेवा पूजा गर्नेलाई पनि भक्त भनिन्छ। एउटा भगवानको सच्चा भक्त हुन र भात बन्न त्यति नै समय लाग्छ। विचार गर्नुहोस् है, तपाईँ हामी भोजन गर्न जान्छौँ नि, त्यतिखेर भात हाम्रा थालमा आउँछ, त्यो एक एकवटा सिता बनेर भात बनेको हुन्छ, त्यहाँ एक एकवटा धानको दानो हुन्छ, चामलको दानो हुन्छ। त्यो भात बनाउन कति समय लाग्छ विचार गर्नुहोस् त। पहिले धानको बिउ चाहियो, खेत हुनु पर्यो, सही समयमा बिउ राख्नु पर्यो, अनि असारमा पानी बर्स्यो भने खेत रोप्नु पर्यो, खेत रोपेपछि मलजल गर्नु पर्यो, किरा फट्याङ्ग्रा लाग्न थाल्छन्, अनि गोडमेल गर्नु पर्यो, हुर्काउनु पर्यो, अनि धान पाक्छ लटरम्म। धान पाक्ने भोलि धान काट्नु छ है भन्दा आजै असिना पानी हुरी बतास आएर लान पनि सक्छ, त्यहाँबाट बच्यो भने धान काटियो। अनि त्यस पछाडि त्यो धानलाई मजासँगले झारिन्छ, झारेर फेरि घरमा ल्यायो, घरमा ल्याएर फेरि सुकायो, भकारीमा हाल्यो, अनि जति चाहिन्छ त्यति फेरि सुकायो, सुकाएर फेरि लगो मिलतिर, अनि त्यही धानलाई लगेर त्यो मिलको मिसिनमा हालेर पेल्यो, अनि घरमा ल्यायो, ल्याएर फेरि त्यसलाई केलाई कुलाई पारो, अनि फेरि त्यो चामललाई के गर्नु पर्यो, धुनु पर्यो, धोएर फेरि भाँडामा हाल्नु पर्यो, भाँडामा हालेर पानी लगाएर अनि आगो लाउनु पर्छ। त्यतिखेर भाँडामा पानी धेर भयो भने पनि भात गिलो हुन्छ, पानी थोर भयो भने पनि भात पाक्दैन। जब सबै कुराको तालमेल मिल्छ नि, अनि फर्र परेको भात बन्छ, कुनै सितामा कुनै पनि सितो जोडिएको हुँदैन। हो, भगवानको भक्त बन्नलाई पनि त्यति नै कोसिस गर्नुपर्छ। जसरी एउटा धानको दानो भात हुन कति समय लाग्यो, 6 महिना लाग्छ लगभग, भने भगवानको भक्त बन्नका लागि नि त्यति नै प्रयास गर्नुपर्छ, सामान्य प्रयासले हुँदैन सज्जन। त्यही भएर भगवान गीतामा अर्जुनलाई सन्देश दिँदा भन्नुहुन्छ, उपदेश दिँदा, मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये, यो संसारका सबै प्राणीहरू मलाई चिन्न भनेर सेवा पूजा गर्छन्, तर लाखौं करोडौं प्रयत्न गर्नेहरू मध्ये एउटा दुईटाले मात्रै मलाई चिन्छन्, अरूले चिन्दैनन्। एकछिन गर्छ, एक दिन गर्छ, यस्तै त रहेछ नि भन्छ, भोलिपल्ट गर्छ, पर्सिपल्ट छोडिदिइहाल्छ, कुनै हुँदैन, विश्वासै हुँदैन उसलाई। तर विश्वास गर्यो भने सज्जन भगवान मुस्कुराउँछ। दुईजना दाजुभाइ रहेछन् यस्तै गाउँमा, यिनीहरूले पुराण सुने, सबै शास्त्र सुने, भगवानको आराधना गर्नु पर्यो भनेछन् र दुईटा दाजुभाइले त घर छोडे, झोलीमाला बोकेर गएछन्। बाटोमा एउटा ठुलो पिपलको रुख रहेछ, पिपलका फेदमा बसेर मन्त्र जप गर्न थालेछन्। हेर्नुहोस् है, केका लागि? भगवानको दर्शन गर्नका लागि। यिनीहरू मन्त्र जप गर्दै थिए। एक दिन नारदजी त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। यिनीहरूले हेरे, यसो हेर्दा त नारदजी आउँदै हुनुहुन्छ। अनि नारदजी त्यही बाटो भएर आएको देखे पछाडि दाजुभाइले भनेछन्, यी त नारदजी हुन्, यी कहाँ हिँडेका रहेछन्? नारदजी नमो नमः, नमस्कार गरे। अनि नारदजीलाई सोधे, नारदजी तपाईँ कहाँ जाँदै हुनुहुन्छ? नारदजीले भन्नुभयो, म त वैकुण्ठ जाँदैछु भगवान लक्ष्मी नारायणको दर्शन गर्न। त्यसो भए ठिकै छ, हामी पनि त्यही नारायणको दर्शन गर्न पाउँछौँ कि भनेर तपस्यामा बसेका। हजुर उहीँ जाँदै हुनुहुँदो रहेछ, एउटा कुरा सोधेर आइदिनु है नारदजी भनेछन् दाजुभाइले। के कुरा? हजुरले के खबर लगिदिनु नारायणलाई भने, हे नारायण भगवान, हजुरको दर्शन गर्न भनेर दुईजना दाजुभाइ भोक प्यास जाडो गर्मी केही नभनिकन एउटा पिपलका फेदमा बसेर मन्त्र जप गर्दैछन्। ती दुईजना दाजुभाइलाई कहिले दर्शन दिनुहुन्छ अरे, यो कुरा सोधेर आइदिनु है नारदजी भनेछन् दाजुभाइले। हुन्छ हुन्छ, तपस्या गर्दै गर नारदजीले भन्नुभयो। नारदजी सिधै जानुभयो वैकुण्ठ। भगवान नारायणले स्वागत गर्नुभयो। नारदले पनि भगवानको दर्शन गरे। फर्केर आउने बेला भयो। नारदले सोध्नु भएछ भगवान नारायणलाई, हे नारायण भगवान, हजुरको दर्शन पाउन भनेर एकै घरका दाजुभाइ एउटा बाटोमा आएर पिपलको फेदमा बसेर तपस्या गर्दैछन्। मलाई भनेका छन् नारायण भगवानले कहिले दर्शन दिनुहुन्छ अरे, खबर ल्याइदिनु भनेको छ। हजुर कहिले दर्शन दिनुहुन्छ ती दाजुभाइलाई भन्दा भगवान नारायणले नारदलाई भन्नुभएछ, ती दाजु चाहिँलाई के भनिदिनु भने अहिले तिमी जुन वृक्षका फेदमा बसेर तपस्या गर्दैछौ, जहिले यो वृक्षका सबै पात झरिसक्छन् त्यसै दिन दर्शन दिन आउने अरे भनिदिनु दाजु चाहिँलाई। भाइलाई चाहिँ के भनिदिनु भने यस्तै तरिकाले तिमीले तपस्या गर्यौ भने 100 जन्मसम्म जन्मदै मर्दै जन्मदै मर्दै तपस्या गर्यौ भने भगवान दर्शन दिन आउने अरे, यो खबर लगाइदिनु। नारदजी आउनुभयो। कतिखेर नारदजी आउलान् भनेर बसिराखेका थिए। जब उताबाट नारदजी आउनुभयो, दाजुभाइ उठे, नारदजी समाचार ल्याउनुभयो भन्दा ल्याएँ ल्याएँ। के भन्दा दाजु चाहिँलाई भन्नुभयो, भगवान नारायणले भन्नुभएको छ तिमी दाजु चाहिँ अहिले जुन वृक्षको फेदमा बसेर तपस्या गर्दैछौ, यो वृक्षका पत्ता जुन दिन झरिसक्छन् त्यसै दिन दर्शन दिन आउनुहुन्छ अरे भने पछाडि यिनले यसो दिमाग लगाए, यो नहुने कुरा हो, यस्तो पनि कुरा हुन्छ कहीँ? वृक्षका पात कहीँ झरिसक्छन् सधैँ, झरिसक्दा नसक्दा अर्को पलाइहाल्छ, त्यो झरी नसक्दा अर्को पलाउँछ, लु यस्तो वाहियात काम गरिँदैन भयो भने झोलीमाला फ्याँके लागे बाटा घरतिर। हेर्नुहोस् है। अनि भाइ चाहिँलाई भन्नुभयो, तिमीले अहिले जसरी तपस्या गर्दैछौ यसरी नै 100 जन्मसम्म मर्दै जन्मिँदै मर्दै जन्मिँदै तपस्या गर्यौ भने तिमीलाई भगवानले दर्शन दिने अरे भन्दा छक्क परे। ओहो, 100 वर्ष 100 जन्म पछाडि जन्म चाहिँ भगवानको दर्शन गर्न पाइन्छ? नारदजीलाई सोध्नु भने पक्का पाइन्छ, भगवानले बोलेको कुरा हो, यसमा कुनै दुई मत छैन। तीनचोटि सोधे, पक्का भगवानले 100 जन्म पछाडि जन्म दिने भन्दा पक्का दिनुहुन्छ। 100 जन्म पछाडि भगवानको दर्शन गर्न पाइने भयो भनेर त जरक्क उठेर ताली पिटेर नारायण नारायण मन्त्र जप गर्न थाले ती भाइ चाहिँ भगवान त्यतिखेर दर्शन दिन आउनुभयो। भक्तवत्सल भगवानको कमसेकम 100 जन्म पछाडि भए पनि भगवानको दर्शन त गर्न पाइने भयो भनेर विश्वास राखेर सज्जन ताली बजाएर भगवानको नाम गाउँदै थिए। भगवान त्यस्ता भक्तलाई त्यतिखेरै दर्शन दिनुभयो भने तपाईँ हामीले विश्वासपूर्वक कर्म गर्यौँ भने ईश्वर ती प्रकट हुन्छ। तर विश्वास छैन, श्रद्धा छैन, कसले के भनौँ, कता गइयो, के गरिँदैछ, त्यस्तो भयो भने कुनै अर्थ हुँदैन सज्जन। त्यसो हुनाले विश्वासपूर्वक कर्म गर्नुपर्छ। आज यहाँ यी गोपीहरूलाई भगवानले सम्झाउनु भयो, हे देवी हो, तिमीहरूको धर्म हो, विश्वासपूर्वक कर्म गर, जाओ बाबु हो घर भन्दा यी गोपिनीहरूलाई यहाँ भगवान नारायणले सम्झाउनु भयो। सम्झाइसके पछाडि यिनीहरूले घर नजाने प्रतिज्ञा गरे। विषजलाप्यया व्याल राक्षसा बरस मारुता वैद्युतानला। अस्ति इन्द्रले त्यत्रो पानी पारे, त्यतिखेर तिमीले बचायौ, अनि त्यस्ता सर्पबाट पनि हामीलाई बचायौ, हुँदा हुँदै नजाने ती कतिवटा कंसका दूतबाट हामीलाई बचायौ। तर आज हामीलाई यो घनघोर रात्रिमा यहाँ बोलाएर वंशी बजाएर अनि हामीलाई छोडेर जाने कृष्ण, ए कपटी काले कृष्ण भन्छन्। हेर्नुहोस् है सज्जन, गोपिनीहरू कति भगवानको त्यो चिन्तनमा डुबेका छन्। कहिलेकाहीँ गाली गर्छन्, फेरि के भन्छन्, हामीलाई थाहा छ कृष्ण तिमी किन आएका हौ यो संसारमा। ब्रह्माजीको प्रार्थनालाई सुनेर यो संसारमा बढेको अधर्मको नष्ट गर्दै धर्मको स्थापना गर्न तिमी आएका हौ। त्यसो हुनाले ती तिम्रा लीला चरित्रहरू कस्ता छन् हामीलाई थाहा छ। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततां भुवि गृह्णन्ति ते भूरिदा जना। हे काले कपटी कृष्ण, ती तिम्रा लीला चरित्रहरू तव कथामृतम तप्त जीवनम। यो संसारमा आएको जीवात्मा अनेकौं दुःख कष्टद्वारा जसको अन्तरात्मा दुखी छ, रात दिन रुँदै कराउँदै हिँड्छ, हो त्यस्ता तपित आत्मा भएका प्राणीले यदि हजुरका लीला चरित्रलाई सुन्यो भने ऊ शान्त बन्छ। कहिल्यै पनि ती लीला चरित्रलाई सुनेर अगाउँदैन, उसले त्यहाँबाट आन्तरिक ऊर्जा प्राप्त गर्दछ। तसर्थ कृष्ण कहाँ छौ तिमी, कहाँ छौ, हामीलाई दर्शन देऊ न कृष्ण, यिनीहरू भन्छन्। फेरि के भन्छन्, हेर कृष्ण, जुन समयमा तिमी बिहानै उठेर आफ्ना साथीहरूका साथमा गाई चराउन जङ्गलमा जान्थ्यौ, त्यतिखेर ती तिम्रा कोमल पाउ, घुङ्ग्राले बाल, कम्मरमा पिताम्बर, गाई चराएर साँझको समयमा तिमी घर फर्किँदा त्यो गाईका खुरबाट उडेको धुलो तिम्रा त्यो घुङ्ग्राले बालमा लाग्छ, गालामा साना साना पसिनाहरूका थोपाहरू हुन्थे, त्यतिखेर मणि टल्किएको आभास आउँथ्यो। आज काले कृष्ण तिमी कहाँ गयौ हामीलाई छोडेर? आऊ कृष्ण आऊ, दर्शन देऊ। हेर तिमीलाई कति कष्ट भयो होला त्यो जङ्गलमा जाँदा, ती कोमल कोमल पाउमा कतै काँडा बिजे होला, कतै पत्थर बिजे होला। तिमी यदि दर्शन दिन आयो भने ती तिम्रा सुकोमल चरणलाई हामी त्यहाँभित्र लागेका काँडा पत्थरहरूलाई हामी हाम्रा वक्षस्थलमा राखेर त्यो पीडालाई शान्त गराइदिनेछौँ हे कृष्ण भनेर यी गोपिनीहरूले सज्जन यहाँ लामो स्तुति गरे। आज ती गोपिनीहरूको यो भावलाई देखेर पूर्ण परब्रह्म परमात्मा भगवान रासबिहारी प्रकट हुनुभयो। रासबिहारी भगवानको जब सज्जन कसैको केही चिज हरायो, हराएको चिज खोजियो, अब यो भेटिँदैन भनेर माया मारियो, तर अचानक भेटियो भने त्यो कति खुसी हुन्छ होला जीवात्मा। आज यी गोपिनीहरू कृष्ण आफूबाट अल्पिए, अन्तिममा दर्शन दिँदा त यति खुसी भए, यति खुसी भए। भगवान कृष्णलाई कसैले गएर अँगालो मारे, कसैले गएर भगवान श्रीकृष्णले चपाउँदै गरेको ताम्बुल झिकेर खान थाले, कम्मरमा कम्मर, हातमा हात, काँधमा काँध मिलाएर अब त भगवान श्रीकृष्ण ती गोपिनीहरूसँग रासको नृत्य गर्न लाग्नुभयो। भगवान शिव शङ्करले थाहा पाउनुभयो कि यहाँ भगवान कृष्ण नृत्य गर्दै हुनुहुन्छ। भगवान शिव आउनुभयो, आएर यसो दर्शन गर्न खोजेको, भगवानको नृत्य हेर्न खोजेको त गोपिनीहरूले अनुमति बिना प्रवेश निषेध भोले बाबा भने। किन भन्दा यहाँ नृत्य गर्न त स्त्री नै बनेर आउनुपर्छ भने भगवान शिव पनि आज स्त्रीको रूप धारण गरेर आउनुभयो, जसलाई गोपेश्वर महादेव भनिन्छ। गोपेश्वर महादेवको आज पनि वृन्दावनमा गोपेश्वर महादेवको दर्शन गर्न पाइन्छ सज्जन। जब भगवान शिव गोपी बनेर भगवान श्रीकृष्णको नृत्य गर्नका लागि प्रवेश हुनुभयो, अब भगवान श्रीकृष्ण प्रत्येक गोपीहरूका दुईजनाका बीचमा एउटा कृष्ण बन्नुभयो र नृत्य गर्न थाल्नुभयो। कस्तो नृत्य, यहाँ नृत्यको शैली बताउनुहुन्छ सज्जन। नृत्य गर्ने पनि त्यसका विधि हुन्छन् सज्जन। भगवान श्रीकृष्णले यहाँ सबैसँग नृत्य गर्नुभयो। जसरी पूर्णिमाको रात्रिका दिन असङ्ख्य ताराहरूका बीचमा चन्द्रमा कसरी शोभायमान हुन्छन्, त्यसरी नै सबै गोपीहरूका बीचमा कृष्ण शोभित हुनुभयो। पादान्यासरे भुज विधितिभि सस्मितरे भ्रो विलासै। नृत्य गर्दाखेरि नृत्यको शैली पादान्यासै, सबैले दाहिने गोडो एकातिर राख्दा सबैले टक्क गोडो राखे, देब्रे गोडो उचाल्दा सबैले उचाले, दाहिने हात माथि लाँदा सबैले माथि लगे, देब्रे हात माथि लाँदा सबैले लगे। त्यसरी नृत्य गर्नुपर्छ अरे सज्जन। अनि नृत्य गर्ने मान्छे नि मुसु मुसु मुस्कुराउनु पर्छ अरे। नृत्य गर्न चाहिँ उठो, औँसीको रात जस्तो मुख बनायो भने नृत्य गरेको सुहाउँदैन, हेर्नुहोस् है। अनि भजन मध्ये बेला बेला कम्मर पनि मर्काउनु पर्छ अरे सज्जन। कम्मर मर्काउने, मुसुक्क हाँस्ने, देब्रे हात माथि दाहिने हात माथि, देब्रे गोडो भुइँमा राख्दा दाहिने गोडो माथि, दाहिने गोडो माथि राख्दा देब्रे गोडो मुनि राख्ने, यस्तो यो चाहिँ नृत्यको कुशल कौशलता हुन्छ। आज यो सबै गरेर भगवान श्रीकृष्ण गोपिनीहरूका बीचमा रासको आनन्द लिँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि यो दिव्य रासको भजनमा सबैजना त्यसरी नै नृत्य गरौँ। भक्तवत्सल भगवानको।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। जय हो। तक दिन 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 तक दिन दिन धा। बाँसुरीको स्वर सुनि मोहमाया त्यागी, मोहमाया त्यागी, राम खेल्न भने आयौँ घरबाट भागी, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, तक दिन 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 तक दिन दिन धा। बोलिए राजधानी भगवान की। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयौ हो वृन्दावनमा आयौ, संसारलाई मोहित पार्ने बाँसुरी बजायौ, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। जय हो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। दिन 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 तक दिन दिन धा, तक दिन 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 तक दिन दिन धा।
ज्ञान काण्डमा भएका 16,000 यी मन्त्र, वेदका मन्त्रहरू नि आज गोपिनी बनेर आएका हुन् सज्जन। गोपी कसलाई भनिन्छ?
यो बुझ्न जरुरी छ सज्जन। गोपी शब्दको अर्थ हुन्छ गोभी इन्द्रियैः भक्तिरसम पिबति य स गोपी। जसले इन्द्रियहरूद्वारा परमात्माको जुन भक्ति रूपी रसलाई पान गर्छ त्यसलाई गोपी भनिन्छ। यी सामान्य नारी होइनन्, यी त वेदका मन्त्रहरू हुन्। भगवानले हिजो जन्म लिएर आउने अवतार धारण गर्ने बेलामा तिनै देवी देवतालाई भनेका थिए, देवी हो तिमीहरू सबै गोपी बनेर आउनु है। त्यस हुनाले यी कुनै सामान्य नारी होइनन्, ती त साक्षात वेदका मन्त्र भगवान श्रीकृष्णको लीलामा सहयोगार्थ आएका थिए। गोपी भनेको गोभिः इन्द्रियैः भक्तिरसं पिबति, इन्द्रियद्वारा जसले मन बुद्धि वाणीद्वारा परमात्माको भक्ति गर्छ त्यसलाई गोपी भनिन्छ भनेर जब परीक्षितलाई आश्वस्त तुल्याउनु भयो सज्जन, समय बित्दै गयो। एक ताका भगवान श्रीकृष्णले भगवान पशुपतिनाथको दर्शन गर्ने इच्छा जाहेर गर्नुभयो। आज नन्द गोकुलबाट सिधै भगवान काठमाडौँमा आउनुभयो। आएर हाम्रै पशुपतिनाथ भगवानको दर्शन गर्न आउनुभयो। रात्रिको समयमा आइपुग्नुभयो। भगवान शिवको नगरी नजिकै एउटा जङ्गल छ जसलाई अम्बिका वन भनिएको छ यहाँ, तर त्यसलाई श्लेषमान्तक वन भन्छौँ। पशुपतिदेखि पारिपट्टि जङ्गल छ नि, त्यसलाई श्लेषमान्तक वन भनिन्छ। भगवान सबै माता पिता आफ्ना ग्वालबालहरूका साथमा आएर त्यही जङ्गलमा राति शयन गर्नुभयो। शयन गर्नुभएको थियो। पशुपतिको दर्शन गर्नका लागि शिवरात्रिका दिन आउनुभएको थियो, फाल्गुन शुक्ल त्रयोदशीका दिन। आज त्यो तिथिमा शिवको दर्शन गर्न आउनुभएको, राति त्यही जङ्गलमा सुत्नु भएको थियो। त्यहाँ त एउटा अजिगर बस्दो रहेछ। सबैजना सुतेका थिए। त्यो अजिगर आएर नन्द बाबालाई च्याप्प निल्न खोज्यो। बिचरा नन्द बाबा त आत्तिन थाल्नुभयो, कृष्ण कृष्ण मलाई त अजिगरले निल्न आँट्यो बाबु। भगवान कृष्णले यसो हेर्नुभयो, एउटा ठुलो शरीर भएको अजिगरले आफ्ना पिताजीलाई लिल्न आँट्दैछ। भगवान गएर आफ्नो चरणले एकचोटि बजार्नु भएको थियो, यो त दिव्य शरीरवाला भयो। भगवानले सोध्नुभयो, तिमी को हो बाबु? अघि त तिमी अजिगर जस्ता थियौ, अहिले मैले मेरो पाउ लगाउने बित्तिकै तिमीले सुन्दर रूप धारण गर्यौ भन्दा यसले आफ्नो परिचय दिँदै भन्छ, अहं विद्याधर कश्चित् सुदर्शन इति श्रुता श्रिया स्वरूप सम्पत्त्या विमानेनाचरं दिशा। हे कृष्ण, म पूर्व जन्ममा एउटा सुदर्शन नाम गरेको विद्याधर थिएँ। विद्याधर योनिमा उत्पन्न भएको मेरो त्यतिखेर नाम थियो सुदर्शन भन्थे सबैले। म साह्रै राम्रो थिएँ, मलाई मेरो रूपको साह्रै अभिमान थियो। एक दिन बाटामा हिँड्दै थिएँ, त्यतिखेर म उताबाट एकजना अङ्गिरा नाम गरेका ऋषि आउँदै थिए। ती ऋषि बिचरा अलि बाङ्गो टेढो हिँड्नु हुँदो रहेछ। मैले हेरेँ अनि म साह्रै राम्रो थिएँ, ती ऋषिको हिँडाइ देखेर मलाई अभिमान आएर यिनलाई मैले गिज्याएँ, ओहो ऋषिश्वर कति मजाले हिँड्नु भएको। बिचरा अङ्गिरा ऋषि तल माथि तल माथि लौरो टेकेर हिँड्नुहुन्थ्यो। मैले त्यतिखेर उनको अपमान गरेँ रूपलाई हेरेर। तिनै अङ्गिरा ऋषिले मलाई श्राप दिनुभयो, है मूर्ख, अर्काको रूप हेरेर त चाहिँ गाली गलौज गर्ने अनि अर्काको उपेक्षा गर्ने, त यस्तै तेर्सो हुने योनिमा जन्म लिएर आउनु परोस् भनेर मलाई तिनै अङ्गिरा ऋषिले श्राप दिएका थिए। यो अजिगर योनिमा आउने। अनि मैले श्राप दिए पछाडि फेरि क्षमा मागेँ। त्यतिखेर अङ्गिरा ऋषिले भन्नुभयो, जब भगवान कृष्ण बनेर आउनुहुन्छ त्यतिखेर भगवान कृष्णको चरण स्पर्श हुनेछ अनि तिम्रो मोक्ष हुनेछ भनेर आशीर्वाद दिनुभएको। हे कृष्ण, आज मेरो यो बाध्यता थियो, हजुरले चरण स्पर्श गरिदिनु भयो, मेरो मोक्ष भयो। त्यसो हुनाले सज्जन, कसैले पनि कसैलाई हेरेर राम्रो नराम्रो, कालो गोरो, धनी गरिबी आदि संसारका व्यथा छन्, यी कुरालाई छोडिदिनुपर्छ। सबैमा समान व्यवहार गर्नुहुन्छ। यी गोपीहरू ब्रजमा बस्थे, भगवान श्रीकृष्णका रात दिन लीला चरित्रहरू गाउँथे। यहाँ युगल गीत भनिन्छ। भागवतमा गीत धेरै छन् सज्जन, बेडो गीत छ, गोपी गीत छ, त्यसै गरेर युगल गीत छ, भ्रमर गीत छ, गीतै गीत छन् यहाँ। अब यी गोपिनीहरूको गीत चाहिँ के छ त? यी गोपिनीहरू एकजना दुईजना बस्छन् यसो फुर्सद भएका बेला, अनि एउटीले प्रश्न गर्छिन्, अर्कीले सोध्छिन्, हेर न देवी हेर, कृष्णलाई कति सुहाएको छ। के भन्छन्? वाम बाहुकृत वाम कपोलो बल्गितभ्रुरधर हितवेणुं कोमलाङ्गुलिभिराश्रितमार्गं गोप्यैरयति यात्र मुकुन्दः। एउटी गोपी भन्छन्, हेर न, ती कृष्णले जब आफ्ना अधरोष्ठमा वंशी राख्छन् अनि एउटा खुट्टामाथि अर्को त्यो गोडो राखेर जब यसो हेरेर वंशी बजाउँछन् नि, त्यतिखेर त्यो वंशीको धुनलाई सुनेर बग्दै गरेकी यमुना बग्नै बिर्सिदिन्छन्। ठोस चिज तरल हुन्छ, तरल चिज ठोसमा परिणत हुन्छ। बग्दै गरेको यमुना बग्नै बिर्सिन्छ। ती गोवर्धनका पर्वतहरू चाहिँ वंशीको धुन सुनेर पग्लिन थाल्छन्। पाषाणाद्रि द्रवत्वम यमुनायाः काठिनत्वम। अनि कति मजाले गाईहरू घाँस खाँदै हुन्छन्, जतिखेर भगवान कृष्ण वंशी बजाउनुहुन्छ मुखमा लगाएको घाँसको बुझो च्यापेको च्यापै हुन्छन्। उनीहरू त्यो घाँस खानका लागि मन दिँदैनन्। सवन सस्तदुपधार्य सलज्जा कस्मलं यैरनिश्चित तत्त्वः। यसरी यी गोपिनीहरू भगवान श्रीहरिका ती अनन्य लीला चरित्रहरू श्रवण गरेर आफ्ना दिव्य सज्जन दिनहरू व्यतीत गरिरहेका छन्। एक दिन नारदजीले विचार गर्नुभयो, यो कंस आज यसले धेरै उपद्रव गरो अनि ब्रजमा अनेक प्रकारका उत्पातहरू मचाइरहेको छ, अब यसलाई धेरै बेर जीवित राख्नु हुँदैन भनेर कंसका दरबारमा नारदजी जानुभयो। गएर कंसलाई भन्नुभयो, हेर्नुहोस् कंस, आज हजुरले कृष्ण र बलरामलाई सामान्य शत्रु मानेर छोड्दै हुनुहुन्छ। तपाईँले जति आफ्ना सेना छोड्नुभयो नि कोही पनि जीवित आएनन्। त्यसो हुनाले छिट्टै अब कृष्ण र बलरामलाई सक्नुपर्छ है भनेर यो मूर्खको दिमाग घुमाइदिनु भयो। हेर्नुहोस् है सज्जन, कंस पनि नारदजीले ठिकै भन्नुभयो भन्ने विचार गरेर यसले एउटा आकस्मिक बैठक बोलायो। अनि कंसका सचिव थिए, मुख्य सचिव, जसलाई अक्रूर भनिन्थ्यो। अक्रूरलाई भने, अक्रूरजी तपाईँ अब जानुहोस्, गोकुल जानुहोस्, जहाँ गएर ती मेरा दुईटा भान्जा पर्छन् सम्बन्धले कृष्ण, बलराम, नन्द बाबा सबैलाई डाकेर ल्याउनुहोस्। म यहाँ एउटा ठुलो धनुष यज्ञको आयोजना गर्छु। जुन धनुष यज्ञको आयोजना हेर्नका निमित्त दर्शन गर्नका लागि बोलाउनुपर्छ, त्यही बहानामा कृष्ण र बलरामलाई गोविन्दाय नमो नमः सकिदिनुपर्छ भनौ कंसले। विचार अक्रूर त साह्रै छक्क परे। कंसले यस्तो काम त लगाए, तर अक्रूरले भन्नुभयो ठिकै छ हजुर, म हजुरको मन्त्री हुँ, मैले हजुरको काम गर्नै पर्छ, तर तपाईँले भन्नुभयो नि ल्याएर कृष्ण र बलरामको अन्त्य गर्नुपर्छ, तर कोही व्यक्ति युद्धभूमिमा जित्छु भनेर जान्छ खेल मैदानमा, हारेर पनि आउनुपर्छ। कोही हारिन्छ होला भनेर गयो भने जितेर पनि आउन सक्छ। युद्धभूमिमा युद्ध गर्न गएको योद्धा कहिलेकाहीँ प्राण त्याग पनि गर्नुपर्छ, कसैले प्राण जितेर पनि आउँछ। त्यसो हुनाले दैवम हि फल साधनम, गर्ने र गराउने भनेको त्यही ईश्वरका हातमा छ, अरू त निमित्त मात्रै हो। तपाईँ अहिले कृष्ण र बलरामलाई मार्ने भन्नुहुन्छ नि, हुनसक्छ उनीहरूका हातद्वारा तपाईँको पनि मृत्यु हुनसक्छ। हुने कुरा कसलाई के थाहा हुन्छ कतिखेर के होला, तैपनि म जान्छु भनेर यहाँबाट अक्रूरजी लाग्नुभयो, मथुराबाट गोकुल जानुभयो। बाटामा अक्रूरले विचार गर्नुभयो, आज भगवान श्रीकृष्णको दर्शन हुने भयो। आज बाटामा जाँदा मृगहरूले दाहिनो परिक्रमा गरे, शुभ सङ्केतहरू फेला पर्यो। जब भगवान श्रीकृष्ण र बलराम भएको समयमा साँझमा अक्रूरजी नन्द गोकुलमा पुग्नुभयो। उताबाट कृष्ण र बलराम गाई चराएर साँझको समयमा शरीरभरि पसिना छ, भुङ्ग्राले बाल छ। भगवान श्रीकृष्ण र बलरामले सुन्दर वस्त्र लगाउनु भएको छ। पीत नीलाम्बरधरौ शरदम्बुरुहे क्षणौ ददरसं कृष्ण रामं च व्रजे गोदोहनं कृतौ। गाई दुहुने बेला भएको थियो, अक्रूरजी पुग्नुभयो। उताबाट कृष्ण र बलराम आउनुभयो। कृष्ण कालो कालो रूपको हुनुहुन्छ, बलराम गोरो गोरो रूपको हुनुहुन्छ। त्यसरी नै ड्रेसअप गर्नुभएको थिए रे सज्जन। त्यो हुनाले कपडा लगाउँछौँ नि हामी, आफ्नो शरीरको रूप अनुसारको वस्त्र लगाउनु अरे। यहाँ भगवान कृष्ण कालो कालो हुनुहुन्थ्यो। भगवानले पहेँलो वस्त्र लगाउनु भएको थियो। कालो कालो वर्ण छ भने नि पहेँलो पहेँलो लुगा लगाउनु भने राम्रो देखिन्छ अरे। बलरामजी चाहिँ गोरो गोरो हुनुहुन्थ्यो, निलो निलो वस्त्र लगाउनु भएको थियो। त्यस हुनाले आफ्नो शरीरको हाइट रूप अनुसारका ड्रेसअप गर्नुपर्दछ। भगवान कृष्ण कालो रङको, कालो वर्णको, श्यामल वर्णको भगवानले पीताम्बर वस्त्र लगाउनु भएको थियो। अनि त्यसै गरेर बलरामले चाहिँ निला निला परेका वस्त्र लगाउनु भएको थियो। जब कृष्ण र बलराम गाई चराएर जङ्गलबाट आउनुभयो, नन्द बाबाले अक्रूरलाई स्वागत गर्नुभयो। पहिली घरमा आएका अक्रूरलाई आफ्नो गाई धन देखाउनु भयो, गोठ देखाउनु भयो। अनि आएर सबै सेवा सत्कार गरे पछाडि अनि नन्द बाबाले सोध्नुभयो अक्रूर आउनुको कारण। त्यही भएर सज्जन, घरमा कोही पाहुना अतिथि आयो भने नि आउने बित्तिकै किन आउनुभएको हजुर, म त यसो तल बजारतिर जान आँटेको थिएँ, अलि हतार हतार छ नभन्नु अरे सज्जन। कमसेकम आफूलाई सम्झेर कहाँदेखि आएको हुन्छ, एक दिन भए पनि यसो गफ गरौँला, भलाकुसारी गरौँला भनेर आएको हुन्छ। किन आउनुभएको, म त फुर्सद पनि छैन, हिँड्न आँटेको भनौँ भने बिचरा एक रात बस्न भनेर आएको, एक गिलास पानी नपिई पनि हिँड्न सक्छन्। त्यस हुनाले घरमा आएका अतिथिलाई किन आउनुभयो भनेर पहिले नै प्रश्न नगर्नु, गफ गाफ गर्नु, यसो ताचो चिसो सोध्नु, अनि केही थियो कि हजुर यसो भनेर अनि प्रश्न गर्नु, यो गृहस्थीको धर्म हो। आज यहाँ नन्द बाबाले सबै सेवा गर्नुभयो अनि अन्तिममा प्रभु आज हजुर मेरो घरमा आइदिनु भयो, कुनै त्यस्ता समाचारहरू अथवा केही कारण थियो कि भनेर राति सुत्ने बेलामा सोध्नुभयो। अक्रूरले भन्नुभयो, हे नन्दजी, आज मथुरामा कंसको उद्देश्य यो छ, अनि मलाई यहाँ बोलाएर लिएर आउनु भनेको छ, म त उसको मन्त्री हुँ, मैले त्यो काम गर्नै पर्छ भने पछाडि कृष्ण र बलराम यसो उतापट्टि खाटमा सुत्नु भएको थियो। अक्रूरजी त आज मथुरा लानका लागि आउँदै हुनुहुन्छ, अब मामा घर जान पाइने भयो। भगवान कृष्ण साह्रै खुसी हुनुभयो। हेर्नुहोस् है सज्जन, मामा घर भनेपछि कति प्यारो हुन्छ, मामा घर जान पाइने भयो। कृष्ण बलराम उज्यालो भयो। अब सबैजना मथुरा जाने तयारीमा हुनुहुन्छ। जब कृष्ण बलराम त्यसै गरेर नन्द उपनन्द सबै मथुरा जानका लागि तयारी अवस्थामा हुनुभयो, यत्तिकैले सबै गोपिनीहरूले थाहा पाए अब त कृष्ण मथुरा जाँदैछन्। मथुरामा जाँदा त सहरमा त राम्रा राम्रा चिजहरू हुन्छन्, राम्रा राम्रा देवीहरू होलान्, उनीसँग माया पिरती बस्ला, यी कृष्णले हामीलाई छोडेर जाने भए नि फर्केर आउँछन् कि आउँदैनन्, कंस पनि त्यस्तै खालको स्वभावको छ। यी देवीहरूलाई साह्रै पीडा भयो कृष्णले छोडेर जाने हुँदा। सज्जन, जब सबैजना रथमा चढेर मथुरा जान लागेका थिए, ती गोपिनीहरू भगवान श्रीकृष्णको प्रेममा परेका हुनाले रथको चक्कामा आएर तल बाटो छेक्न थाले, सुत्न थाले। ए कृष्ण, नजाऊ हामीलाई छोडेर, यहीँ बस, तिमी बिना त हामीलाई एक सेकेन्ड एक मिनट पनि एउटा युग बिते जस्तो लाग्छ, तिमीहरू बस, नजाऊ कृष्ण। जब यी गोपिनीहरूले भगवान श्रीकृष्ण मथुरा जाने यो सुरम्य अवसरमा जान दिएनन्, आँखाभरि आँसु पारे, भगवानका ती लीला चरित्रहरू गाउन लागे। भगवानले आज भन्नुभयो, हे देवी हो, म सधैँका लागि मथुरा जान लागेको होइन, धेरै पो म मामा घर नगएको, आमा पछिको मामा साह्रै प्यारो हुन्छ, तसर्थ म सधैँका लागि होइन, केही समयका लागि गएको, एक दुई दिन मथुरामा बसेर चाँडै नै म फर्केर आउनेछु देवी हो भनेर भगवान श्रीकृष्णले यहाँ लामो संवाद छ सज्जन। यहाँ भगवान कृष्णले ती गोपिनीहरूलाई सम्झाउनु भयो। यहाँबाट कृष्ण बलराम नन्द उपनन्द आज अक्रूरजीले रथ हाँक्नुभयो र त्यहाँबाट मथुरातिर लिएर जानुभयो। उतापट्टि मथुराका अधिपति कंसले कृष्ण र बलरामलाई मार्ने उद्देश्यले एउटा ठुलो धनुष यज्ञको आयोजना गरेका थिए। वीर योद्धाहरू आएका थिए त्यो रङ्गमञ्चमा। अनि के त्यो कंसले बीच बाटोमा एउटा ठुलो हात्ती राखेको थियो, जसलाई कुवलया पीठ नाम गरेको हात्ती भनिन्छ, जुन हात्तीसँग 10,000 हात्तीको बल थियो सज्जन। अब सबैजना वृन्दावनबाट मथुरा जाँदैछन् गोकुलबाट। सबै नरनारीहरूले थाहा पाए कृष्ण आउँदैछन् अरे, बलराम आउँदैछन् अरे। सबैजना नारीहरू सोह्र श्रृङ्गार गरे, छतको अटारीमा बसेर कृष्ण र बलरामको त्यो सुन्दर स्वरूपको दर्शन गर्नका लागि लागे सज्जन। समय बित्दै गयो, भगवान कृष्ण सबैका साथमा अगाडि बढ्नुभयो। अलि पर जाँदा आज यहाँ सबैजना गइरहेका थिए। बीच बाटोमा मथुरा प्रवेश गर्नुभन्दा अलिकति अगाडि एउटा ठुलो धारो थियो, धोबी धारो। त्यहाँ एकजना धोबी लुगा धुन्थे कंसका दरबारका। कृष्णका साथीले भने, कृष्ण कृष्ण, हामी त धेरै समयमा यो मथुरा जाँदैछौँ, सहरमा जाँदा मावला जाँदा त राम्रा राम्रा लुगा लाएर जानुपर्छ, हाम्रो त गोठालैमा जीवन बितो, केही न केही राम्रा वस्त्र लाउन पाए हुन्थ्यो, यी धोबी दाईसँग कति राम्रा वस्त्र छन्, यसो एक दुई जोर मागौँ न है भनेछन्। ठिकै छ साथी हो, म मागेर आउँछु है भन्नुभयो। गएर ती धोबीलाई भन्नुभयो, ए धोबी दाई, हामी मामा घर हिँडेका, हजुरसँग यति राम्रा कपडा रहेछन्, दिनुहोस् न एक दुई जोर, हामी लाएर जान्छौँ मामा घर भनेर कृष्ण भगवान्ले ती धोबीसँग मागे। त्यो धोबी त कंसको धोबी, कंसभन्दा रिसाएर छ, है गोठाला हो, तिमीहरूलाई लाज लाग्दैन? कहाँ राजकीय सम्मान पोसाक तिमीहरू जस्ता गोठालाले यो लाउने हो? होइन, मिल्छ भने दिनुहोस् न भन्नुभयो कृष्णले। मिल्दैन, ठुला कुरा गर्छ, अहिले राजाका सिपाहीलाई भनिदिन्छु नि म भने। जब यिनले अभिमान देखाए, भगवान श्रीकृष्णले एक मुक्का घुमाएर दिनुभएको थियो, गोविन्दाय नमो नमः, धोबीको उद्धार भयो। अब भगवान कृष्णले भन्नुभयो, लु कपडा धुने मालिक गई गए, जसलाई जस्ता जस्ता लाउन मन लागेको छ लाओ भन्नुभयो। सबै ग्वालबालहरू आएर कपडा लगाए। अब हेर्नुहोस् है, नाप छैन, नक्सा छैन, भएभरका कपडा लगाएर बाटामा हिँड्न थाले। सरङ रङ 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 सबै बाटो बढार्दै हिँडे, हेङ्गरमा झुन्ड्याएको कपडा जस्तो भयो। कहाँका मलाई मिश्री खाएका राजखानदानमा मोटा मोटा व्यक्तिले लगाउने कपडा, कहाँका बिचरा गोठालाले लगाउने शरीर, मिलो त मिलेन नि। अलि पर जाँदा एकजना सूचीकार रहेछन्, लुगा सिलाउँदा रहेछन्, धेरैजना कारिगर राखेर। कृष्णलाई साथीले भने, कृष्ण वस्त्र त लगाइयो तर शरीरमा फिट भएन। अनि भगवान कृष्णले भन्नुभयो, यहाँ परतिर यी लुगा सिलाउने व्यक्ति रहेछन्, यिनलाई म एकचोटि भन्छु है। गएर भने भगवान कृष्णले भन्नुभयो, हे सूचीकार दाई, हामीले वस्त्र त लगायौँ तर हामीलाई यो वस्त्र शरीरमा फिट भएन। ती सूचीकारले भने, आउनुहोस् एकछिन बस्नुहोस्, म तपाईँहरूका वस्त्र मिलाइदिन्छु, चिडिक्क पारिदिन्छु भने। 8-10 जना कारिगर थिए, सबैलाई कपडा खोल्न लगाएर चडक्क पारेर काटकुट पारे मिलाए, शरीरमा फिट राखिदिए। भगवान कृष्णले टाउकामा हात राखेर आशीर्वाद दिँदै भन्नुभयो, हेर बाबु, तिमीले आज हामीलाई सहयोग गर्यौ, यसको फल तिम्रो यो व्यापार व्यवसाय छ नि, यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रत्युत्तर बढेर जाओस् भनेर कृष्णले आशीर्वाद दिनुभयो। त्यही भएर अहिले भगवान कृष्णले आशीर्वाद दिएको हुनाले 500 को कपडा छ भने 1000 रुपियाँ सिलाउने ज्याला लाग्छ। भक्तवत्सल भगवानको भगवानले दिएको आशीर्वाद हो। विचार गर्नुहोस् त, 200 को कपडा छ भने 300 त सिलाउने ज्याला लाग्छ। भगवानले दिएको आशीर्वाद हो। यी सूचीकार को थिए? यी पूर्वजन्ममा त्रेतायुगमा भगवान श्रीरामका पोसाक सिलाउनेवाला व्यक्ति थिए। त्यतिखेरको के थियो अरे नियम भने, परबाट मान्छे हेरो अनि त्यही हेरेका भरमा अन्दाजमा नाप लुगाको सिलाउनु पर्थ्यो। एक दिन ती सूचीकारले भनेछन्, यी राम यति राम्रा छन्, कमसेकम छेउमा गएर छोरा नाप लिएर चिडिक्क परेको शरीरमा फिटिङ हुने वस्त्र सिलाइदिन पाए कति राम्रो सुहाउँथ्यो होला। भगवान रामले त यो कुरा थाहा पाउनुभयो, अन्तर्यामी हुनुहुन्थ्यो। भन्नुभयो भगवानले, ठिकै छ सूचीकारजी, अहिले त म मर्यादा पुरुषोत्तम राम बनेर आएको छु, मैले अरूलाई मर्यादा सिकाउनु पर्छ, अहिलेको संविधानै त्यस्तो छ, संविधान विपरीत काम पनि गर्नु हुँदैन, तर तपाईँको यो इच्छा म कृष्ण जन्म हुँदा पुरा गरिदिन्छु भनेको हुनाले आज तिनै सूचीकार पूर्वजन्ममा भगवान रामको दरबारमा पोसाक सिलाउने वाला आज यहाँ भगवान श्रीकृष्णको शरीरमा चिडिक्क फिटिङ हुने वस्त्र सिलाइदिनु भयो। भगवानले आशीर्वाद दिनुभयो, वस्त्र भयो। अलि पर जाँदा एकजना माली रहेछन्, यिनले यसो हेरे कति राम्रा केटा आउँदैछन्, कमसेकम यिनीहरूका गलामा एक एकवटा माला लगाइदिन पाए क्या राम्रो देखिन्थ्यो होला भन्ने विचार गरे। भगवान सिधै त्यहीँ जानुभयो, बजारमा त सबै सुविधा हुन्छ नि होइन, त्यहाँ पुग्नुभयो। अनि भगवानले भन्नुभयो, ए माली दाई, हामी मामा घर हिँडेका, वस्त्र त भयो तर माला भएन, खाली गला कता जानु, आउनुहोस् हजुर। यिनले आफ्ना दोकानमा भएको सबैभन्दा महँगो महँगो माला कृष्ण र बलरामका गलामा लगाइदिनु भयो, अरू ग्वालहरूलाई पनि लगाइदिनु भयो। भगवानले आशीर्वाद दिनुभयो, हेर बाबु, यो माला जसरी वरिपरि घुमेको छ नि त्यसरी नै तिम्रो यश कीर्ति संसारमा फैलिएर जाओस् है, कहिले पनि नहिलाओस्। आशीर्वाद दिनुभयो। सज्जन, मालाको महत्त्व त्यो हुन्छ।
अब माला पनि भो, वस्त्र पनि भो, तर निधार खाली छ, टीका छैन, खाली निधार बस्नु हुँदैन शास्त्रले भन्छ। अलि वर जाँदा 7 ठाउँमा बाङ्गी एउटी देवी सुनको कटौरी हातमा छ, त्यो कटौरीभित्र मग मग वासना आउने श्रीखण्ड चन्दन छ। कृष्णलाई भने सबैले, हे कृष्ण सबै कुरा भो, खाली निधार छ, यी देवीसँग यो चन्दन मागेर लाउनु पाए कति राम्रो देखिन्थ्यो होला भन्नुभयो। ठिकै छ। भगवान श्रीकृष्णले परैबाट ती 7 ठाउँमा बाङ्गी भएकी थिइन्। कंसका दरबारमा कसैले यिनको नाम बोलाउँदैन थिए, यिनलाई ए कुब्जा कुब्जी टेढी भनेर बोलाउँथे सज्जन। हेप्छन् नि सबैले, अलिकति मान्छे व्यक्ति कमजोर भयो भने। अब यिनलाई त्यसो भन्थे। तर भगवान कृष्णले के भन्नुभयो? ए विश्व सुन्दरी भनेर आवाज लगाइदिनु भयो। कुब्जाले छक्क परिन्, कहिल्यै यसरी आफूलाई सम्बोधन गरेर नबोलाउने, मलाई विश्व सुन्दरी भन्छ भने उसलाई विश्व सुन्दर भनिदिँदा के फरक पर्यो त? सेम टु you यिनले जवाब फर्काइन्, हे विश्व सुन्दर भनिन्। अनि कृष्णले सोध्नुभयो, हजुर को हुनुहुन्छ भन्दा मेरो नाम चाहिँ सैरन्ध्री हो, तर मेरो रूप हेरेर टेढी टेढी भन्छन्। अनि तपाईँ यो चन्दन लिएर कहाँ जानुभएको भन्दा कंसको दरबारमा। किन? कंसले चन्दन लाउँछन्, मैले घोटेको चन्दन कंसलाई मनपर्छ। हेर्नुहोस् है, कंस राक्षस भए पनि चन्दन चाहिँ लाउँदो रहेछ सज्जन। चन्दन लाउनुपर्छ, चन्दन लाउनुका फाइदा धेरै छन्। श्रीखण्ड चन्दन यहाँ लगाइन्छ सज्जन। चन्दन लगायो भने के हुन्छ? सधैँ तपाईँले चन्दन लगाउनु भयो भने तपाईँको मस्तिष्कमा ती नराम्रा विकार कहिले पनि बस्दैनन् सज्जन। त्यही भएर विवाहपछि आमाहरूले सिन्दुर लगाउनुहुन्छ, त्यसको पनि वैज्ञानिक रहस्य छ। सिन्दुर सधैँ चिसो हुन्छ, शीतलताको प्रतीक हो सिन्दुर भनेको। एउटा घरमा जन्मिएकी छोरी जब ठुली बढी पढिन्, अर्काको घरमा जाँदा तिनी बालक जस्ती हुन्छन्। पराई घरमा जाँदा त्यहाँ जाँदा श्रीमान, सासू, ससुरा, देवर, जेठाजु, नन्द, आमाजु, जुन घरको अहिले पो मोबाइल आएर सबै थोक भयो त, पहिले पहिले त केही थाहा हुँदैन थियो नि। तर तपाईँले श्रीखण्ड घोटेर भगवानलाई चढाउनु भयो, भगवानमा चढाएको त्यो चन्दन यो बीच भागमा लगाउनु भयो भने सधैँ बुद्धि तेजिलो हुन्छ सज्जन, शीतलता प्रदान गर्छ। अनि कंसलाई मैले घोटेको चन्दन मनपर्छ, किन बलिया मान्छेले चन्दन घोटो भने खर्याङ खर्याङ पार्छ, सबै लाप्सै लाप्सा आउँछ। लुते मान्छेले घोटो भने बिस्तारै घोट्छ, मसिनो लेप आउँछ। त्यही भएर मद्भाविजम भोज पते रति प्रियम, मैले घोटेको चन्दन कंसलाई साह्रै मनपर्छ। कृष्णले भन्नुभयो, होइन यो कंस कस्तो मान्छे हो, तपाईँ जस्ता यसो अपाङ्गलाई त बिना सिद्धि यसो तलब भत्ता दिएर राख्नु नि, कामै लगाएर राख्दो रहेछ है, अनि यो चन्दन दिनुहोस् न भनेर कुब्जालसँग भगवान कृष्णले चन्दन माग्नुभयो, लाउनुहोस् कति इच्छा छ। भगवानले सबैलाई तिलक लगाइदिनु भयो। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणिः। यही अवस्थाको श्लोक हो यो। आज भगवानले सबैलाई चन्दन लगाइदिनु भयो। अब त्यही चन्दनले आफू राम्रो भइयो भने भगवान कृष्णले विचार गर्नुभयो, यी देवीको पनि त अब म मेरो दर्शन गरेको फल दिनु पर्यो भनेर ती कुब्जाको बुढी औँठामा तल गोडाको बुढी औँठामा एउटा पाउले टेक्नुभयो र यसो ओठमा हात राख्नुभयो र एक झड्का तानिदिनु भएको थियो। कुब्जाको त शरीर यति सुन्दर भयो। ती कुब्जाले भनिन्, कृष्ण म त अब तिमीसँगै जान्छु है भन्न थालिन्। साथीले गिज्याए कृष्णलाई, कृष्ण के हो पारा, देवी त जान्छु सँगसँगै भन्छन् त। भन्दा भगवान मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो, माता हामी अहिले मामा घर हिँडेका, भोलि पर्सि तपाईँको इच्छा पुरा गरौँला है, तपाईँका घरमा कुनै दिन आउँला घुम्दै फिर्दै भनेर भगवानले आश्वस्त तुल्याउनु भयो। यहाँबाट भगवान श्रीकृष्ण अगाडि बढ्नुभयो। जहाँ एउटा धनुष राखेको थियो त्यो धनुषलाई भङ्ग गर्नुभयो। अब धनुष भङ्ग भएपछि कंसले राति सपनामा विचित्र प्रकारको दृश्य देख्न थाल्यो। कहिले गधामाथि चढेर दक्षिण दिशातिर लागेको सपना देख्छ, कहिले नग्न भएर शरीरमा तेल लगाएको देख्छ, कहिले छायामा प्वाल परेको देख्न थाल्यो। यी मृत्युका सूचक हुन्। हुँदा हुँदै अब यति कृष्णको भक्त भयो कि दालमा यदि त्यो झानेको जिरो आयो, है कृष्ण आयो भनेर आत्तिन थाल्यो। हेर्नुहोस् है, त्यस्तो हुन्छ, त्यस्तो भक्त भयो। हुन चाहिँ डरले भजन गर्यो, तर भजन त ईश्वरकै गर्यो नि। दालमा पनि त्यो दालको मसलामा पनि कृष्णै देख्छ, हरेक ठाउँमा कृष्ण देख्न थाल्यो। त्यहाँबाट जब भगवान श्रीकृष्ण बलराम अगाडि जाँदै हुन्थ्यो, मूल गेटमा एउटा हात्ती राखिएको थियो दरवाजामा। कुवलया पीर माउतेलाई गएर कृष्ण भगवानले भन्नुभयो, ए माउते दाई, हामीलाई भित्र जान दिनुहोस्। यसले बाटो छेक्यो। भगवानले त्यो हात्तीलाई उद्धार गरिदिनु भयो, त्यही दाँत काँधमा राख्नुभयो र भगवान जब मल्ल युद्धको बीचमा पुग्नुभयो, सम्पूर्ण नर नारीहरू सबैजना बसेका थिए। कृष्णलाई आफ्नो आफ्नो दृष्टि अनुसार दर्शन गरे। हेर्नुहोस् है, मल्लानाम सनिरिनृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सतां क्षितिभुजां शास्ता सपित्रो शिशुः मृत्युर्भोजपतिर्विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रजः। आफ्ना दाजु बलराम सहित जब परमात्मा कृष्ण जब त्यो मल्ल युद्धमा पर्नु पनि प्रवेश गर्नुभयो, सबैले आफ्नो आफ्नो दृष्टि अनुसार परमात्मालाई देखे। मल्लानाम असनी, जो मल्ल युद्ध गर्न भनेर आएका थिए नि योद्धाहरू, उनीहरूले चाहिँ भगवान कृष्णलाई वज्र जस्तो देखे अरे। हेर्नुहोस् है। अनि स्त्रीणाम नरवरह, नारीहरू पनि बसेका थिए सभामा। भगवान कृष्ण प्रवेश गर्दा यी चाहिँ साँच्चै मानवहरूमा उत्तम मानस रहेछन् भनेर हेरे। अनि यहाँ गोपीहरूले गोपालहरूले चाहिँ स्वजन, हाम्रै मान्छे त हुन् नि कृष्ण, हामीसँगै गाई चराएका हुन्, हाम्रै साथी हुन्, त्यो भावमा देखे। अनि जो सधैँ अर्कालाई दुःख दिन्थे, शासन गर्थे, त्यस्ता राजाहरूले चाहिँ शास्ता, साँच्चै नै हामी गलत गर्ने राजाहरूलाई शासन गर्ने शासक यिनै रहेछन्। अनि नन्द यशोदाले चाहिँ शिशु हो, हाम्रै बालक कृष्ण हुन्, यो रूपमा देखे। कंसले पनि भगवानको दर्शन गर्यो, तर उसले चाहिँ कृष्णलाई के देखो, मृत्युर भोजपते, भोजपति कंसले चाहिँ मेरो काल भनेको यही लाल हो भनेर देखो अरे। सज्जन हेर्नुहोस् है। अनि योगीहरूले चाहिँ हामीले अन्तरात्मामा चिन्तन गर्ने स्वरूप नै यही चिज ईश्वरको स्वरूप हो, यस्तो अवस्थामा देखे। र सज्जन जसको जस्तो हेराइ हुन्छ नि उसले त्यस्तै देख्छ संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जसको दृष्टि जस्तो छ नि त्यसले त्यस्तै देख्छ यो संसारलाई। तर जुन सज्जन पुरुष हो नि उसले जे चिज प्राप्त हुन्छ यो संसार सबै ऊमय देख्छ, उज्यालो हुन्छ। कविहरूले भन्छन् नि, थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन् उज्यालो, भिक्षा भारी उज्यालो अझ घन वनको साग सिस्नो उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुमदा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो मन बिच नभए जो मिलो सो उज्यालो। जे मिल्छ उसले त्यसैलाई राम्रो देख्छ, स्वीकार गर्छ। तर जसको भित्र भावना खराब छ नि उसले यो संसारै कालो देख्छ अरे सज्जन। कैलाश श्रेणी कालो झल झल गर्ने मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सबसर चन्द्रको बिम्ब कालो। जो आफू खराब छ नि त्यो व्यक्तिले नि अरूलाई पनि त्यस्तै देख्छ अरे क्या। उसले कहिले कसैले राम्रो गरौँ, यसले राम्रो गरेको कुराको प्रशंसा गर्नुपर्छ भनेर भन्दैन अरे। उसले दिउँसो भगवान सूर्यको प्रकाशलाई देख्यो भने पनि कालै देख्छ अरे, मोतीलाई पनि कालै देख्छ अरे, पूर्णिमाको चन्द्रमालाई पनि कालै देख्छ। जसको भित्र दम्भ दुर्भाव कालो, घमण्ड रूपी कालोपन पसेको छ नि उसले सबै त्यही देख्छ। त्यसो हुनाले आज परमात्मा त्यहाँ प्रवेश गर्नुभयो, सबैले दर्शन गर्नुभयो। तपाईँ हामी विचार गरौँ त, यो पुराणमा आएका छौँ। कोही पुराण भन्ने गुरुजी आउनु भएको छ भने गुरुजीले कस्तो कथा भन्नुहुन्छ होला, कतिको शास्त्रलाई भन्नुहुन्छ, त्यो कुरा विचार गर्नुहुन्छ। कोही मिठो भोजन पकाउने व्यक्ति छ भने यो पुराणमा कस्तो चाहिँ भोजन बनाउँदा रहेछन् त्यो कुराको उसले गेस गर्छ। कोही गायन क्षेत्रबाट आएको भक्त हुनुहुन्छ भने यहाँका गुरुजीहरूले कस्तो गाउनु हुँदो रहेछ कलाकारहरूले, त्यो कुरा विचार गर्नुहुन्छ। कोही नृत्य गर्ने व्यक्ति आए पुराण सुन्न भने यो भजनमा चाहिँ कस्ता व्यक्तिले कसरी नृत्य गर्दो रहेछ, नृत्यको त्यो कुशलतालाई विचार गर्छ। कोही प्राविधिक आयो भने यहाँको यो साउन्ड सिस्टमको व्यवस्था के छ, उसले त्यो कुरो हुन्छ। जसले जे जानेको छ उसले त्यहीबाट हेर्छ। त्यस्तै यहाँ परमात्मा पुग्नुभयो, सबैले आफ्नो आफ्नो रूपमा परमात्मालाई दर्शन गरे। अन्ततो गत्वा सज्जन यहाँ ठुलो मल्ल युद्ध भयो, जुन मल्ल युद्धमा चाणुर मुष्टिक त्यसै गरेर सल तोसल आदि गरिएका कंसका दानवलाई सबै यी कृष्ण र बलरामले उद्धार गर्नुभयो। अन्तिममा भगवान श्रीकृष्ण उच्च आसनमा जहाँ कंस बसेको थियो, सम्पूर्ण त्यो दिव्य सभामा बाजा गाजाहरू बजिरहेका थिए। भगवान चढ्नुभयो र कंसको केशमा पक्रिएर शरीरबाट शिरलाई अलग गरेर कंसको उद्धार गर्नुभयो। कंस मर्दन भगवानको। आज भगवान श्रीकृष्णले आफ्ना सम्बन्धले मामा पर्ने कंसलाई उद्धार गर्नुभयो। र सज्जन, यसरी भगवान अनेकौं लीला चरित्रहरू गाइरहनु भएको छ। आउनुहोस्, अब हामी एउटा दिव्य भजनमा आनन्द लियौँ। त्यस पछाडि हाम्रो मध्याह्नको समय भएको छ। आरती पुष्पाञ्जली गर्दै पुनः हामी 2 बजेबाट 4 बजेसम्म भगवानका अन्य लीला चरित्रहरूलाई श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको।
कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। हे कृष्ण तिमीलाई हेरिरहँलाई रानी, हेरिरहँलाई रानी, केही भएर मन्दिर गइरानी, माया जल हुन्छु म। झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। हेरिरहँलाई रानी, हेरिरहँलाई रानी, केही भएर मन्दिर गइरानी, माया जल हुन्छु म। झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। हे हेमन्त दाइले पुराण लाउनु भो, पुराण लाउनु भो, छरछिमेकी सबै बोलाउनु भो, माया जल हुन्छु म। झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। पुराण लाउनु भो, पुराण लाउनु भो, छरछिमेकी सबै बोलाउनु भो, माया जल हुन्छु म। झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। हे कृष्ण तिमीले गाई बस्तु चरायो, गाई बस्तु चरायो, कंस मारी लोक खुसी गरायो, बाँसुरी सुन्छु म। झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। गाई बस्तु चरायो, गाई बस्तु चरायो, कंस मारी लोक खुसी गरायो, कुञ्चमा गोवर्धन।
राधे राधे।